सबैलाई नमस्कार। विशेष गरी आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लङ्कु शाखाको सभा राखिएको थियो। सामाजिक सञ्जालको मार्फत जनता समक्ष पनि हामी आज आइरहेको छौँ। र विशेष आज सामाजिक सञ्जालमा आउनुको उद्देश्य पश्चिम बङ्गालमा विधानसभा नजिकै आइरहेकोले गर्दाखेरि चुनाव एउटा पर्व हो। त्यो पर्वमा राजनैतिक दलले अंशग्रहण, प्रत्येक राजनैतिक दलले अंशग्रहण गर्ने गर्छ। त्यस्तै प्रकारले हामी पनि आज यहाँ आउनुको कारण केही दिन, 2-3 दिन अघि हामीले सोसियल मिडिया मार्फत देख्न पायौँ, जान्न पायौँ कि अनित थापाको गढ, अनित थापाको समष्टिमा कमलको फुल फुल्यो भन्ने सामाजिक सञ्जालमा हामीले देख्न सुन्न पायौँ। र हामी त्यसमा के भन्न चाहन्छौँ भन्ने, लङ्कुमा जुन प्रकारले बीजेपीको झन्डा थाप्ने, फरफराउने काम भइरहेको छ, ती व्यक्तिहरू पूर्व समयमा विमलपन्थी थिए, विमलपन्थी गोजमुमो कार्यकर्ताहरू थिए। ती कार्यकर्ताहरू नै अहिले बीजेपीको झन्डा थाप्ने क्रम थापेर बीजेपीको झन्डा थापेर बीजेपीमा सामेल भएको उहाँहरूले विभिन्न सामाजिक सञ्जालमा हाल्नुभएको थियो। र ती जति पनि बीजेपीको कार्यकर्ताहरू अहिले लङ्कुमा छन्, ती कार्यकर्ताहरू कहिले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा थिएन। उहाँहरू पहिलो समय पनि गोजमुमो हुँदाखेरि पनि विपक्षमा नै थिए। अहिले पनि ती कार्यकर्ताहरू नै जसले झन्डा, बीजेपीको झन्डा थापे, ती कार्यकर्ताहरू पनि चाहिँ उनीहरू विपक्षमा नै थिए। ती कार्यकर्ताहरू जाँदाखेरि लङ्कु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कुनै पनि असर नपर्ने म घोषणा गर्न चाहन्छु। जनता हामीसँग छ, झन्डा उनीहरूसँग छ, जनता हामीहरूसँग छ। र यसमा अघिल्लो चरणमा मैले पार्टीको सभामा भनिसकेको छु, पार्टीलाई मैले विश्वस्त दिलाइसकेको छु। लङ्कुमा जति पनि बीजेपीको झन्डाहरू थाप्ने थिए, ती व्यक्तिहरू पहिला पनि विपक्षीमा नै थिए, अहिले पनि विपक्षी नै भएर काम गरिरहेको छ। र आउँदो दिनमा जुन विधानसभा चुनाव सम्पन्न हुन्छ, त्यसमा हामी लङ्कु बुथमा हाम्रो नै जित हुनेछ भनेर मैले पार्टीलाई विश्वस्त दिलाएको छु। र आज पनि म भन्न चाहन्छु, आउँदो दिनमा जुन विधानसभा चुनाव सम्पन्न हुन्छ, त्यसमा हामी लङ्कु बुथबाट हामी नै जित। अहिले फिलहालको कुरा एसआइआर पश्चिम बङ्गालमा 28 तारिक अन्तिम फाइनल लिस्ट पब्लिस्ड भयो। त्यसमा हाम्रो बुथबाट 293 बुथबाट अन्डर जुडिकेसनमा 50 जना, डिलिटेडमा दुईजना व्यक्तिहरूको नाम पर्न गएको छ। त्यसमा 50 जनामा 12 जना लेप्चा जातिहरूको नाम पर्न गएको छ। र म लेप्चा जातिहरू किन भन्न चाहन्छु भने 12 जना लेप्चा जातिहरूको नाम पर्न गएको छ र ती लेप्चा जातिहरू चाहिँ यहाँको रैथाने, यहाँको आदिम जाति, ती व्यक्तिहरूको नाम चाहिँ कसरी अन्डर जुडिकेसनमा पर्न गयो त? के उहाँहरूको नाम, उहाँहरूको कागजपत्र ठिक थिएन होला?
हुन्छ, नमस्कार। विशेष म गाउँसँग संलग्नित व्यक्ति भएकोले गर्दा गाउँले राजनीतिकै कुरा गर्छु। मैले बुझेको राजनीति गाउँको विकास हो, समाजको विकास हो र मेरो समुदायको विकास हो। र हिजोसम्म हाम्रो जति पनि विपक्षको साथीहरू छन्, जाति र माटोको कुरा गर्ने साथीहरू, आज त्यो गोजमुमो दल मासिसकेपछि, भाजपाले नै मासिसकेपछि भाजपामा नै फेरि समर्थन जनाएर आज उहाँहरू पनि विकास विकास भन्दै गाउँतिर डुलिरहेको छ। र विशेष आज हामीले गाउँका सम्पूर्ण जनता जनार्दनलाई किन बोलाएर यो सभा गऱ्यौँ भन्दाखेरि हामीले अनितकालमा गाउँमा कति विकास गरिरहेको छौँ त्यसबारे पनि हामीले उहाँहरूलाई जनाउनको निम्ति आजको यो सभा डाकेको हौँ। र विकास अस्ति हामीले एक दुईवटा एनिमेटेड भिडियोहरू पनि देख्यौँ। यो विकास गाउँमा बाटो बनियो, ग्राउन्ड बनियो, ड्रेन बनियो, अनित थापाले उसको पैसाबाट दिएको हो र भन्ने खालको भिडियोजहरू पुरा सर्कुलेट हुँदै थियो। हो, एकदम सही कुरा हो। कुनै पनि नेताले आफ्नो पर्सनल गोजीको पैसा लगाएर विकासको कामहरू कहिले पनि गराउँदैन। तर कुरा आउँछ त्यो नेताको भिजन, त्यो नेतालाई भेट्नु पाउने कन्भिनियन्स र त्यसको साथसाथमा त्यो नेताले जनतालाई कति प्रायोरिटी दिन्छ त्यो कुरा आउँछ। आजभन्दा अगाडि पनि हामीले थुप्रो दलहरू गऱ्यौँ, थुप्रो नेताहरू आए, तर कुनै पनि नेताको समयमा लङ्कुले यतिको विकास देखेको थिएन जतिको अहिले अनितकालमा देखिरहेको छ। किनभने अहिले हामी अनित दाजुलाई सिधा दाजु भनेर भन्न सम्बोधन गर्न सक्छौँ, उहाँको घरमा गएर उहाँलाई दङ्गाउन सक्छौँ। हामी योभन्दा अगाडि कुनै पनि नेताहरूलाई त्यसो गर्न सक्दैनौँ। कुनै पनि नेताहरूलाई भेट्नुको निम्ति हामी अपोइन्टमेन्ट पर्खिँदा पर्खिँदा हुन्थ्यो, बोल्नु पनि डराउँथ्यौँ। तर आज त्यस्तो छैन। आज अनित दाजु हरेक जनता कोही पनि गएर उहाँलाई दुःख पर्दा, बिमार पर्दा, कुनै गाउँको निम्ति विकास चाहियो, सिधा गएर उहाँसँग बोल्नु सक्ने त्यतिको सजिलोपन दाजुको नेतृत्वमा पाएको छौँ। त्यही कारणले गर्दाखेरि अहिलेको यो जुन चाहिँ हाम्रो लङ्कु क्षेत्रमा विकास भइरहेको छ, यो उहाँको भिजनको कारण, जनतालाई उहाँले प्रायोरिटी इम्पोर्टेन्स दिएको कारण यहाँनिर हामीले विकास गर्न सफल भइरहेको छौँ। र विशेष गाउँमा विकासको रिपोर्ट कार्ड हेऱ्यौँ भने हामीले त गरेर देखाइदिइरहेको छौँ। तपाईँले अहिले यो यही ठाउँलाई देखाइदिनु भयो भने पनि यो ग्राउन्डहरू हेर्नुहुँदैछ, भर्खर बनिएको हो, अनितकालमा बनिएको हो। यहीँ छेउमा बाटो तपाईँले देख्न सक्नुहुन्छ, बाटो बनिरहेको छ, अप्पर लङ्गुमा बाटो बनिरहेको छ, गुम्बा बनिरहेको छ। यहाँनिर मन्दिरको स्थापना भयो, मन्दिरमा धेरै हदसम्म अनित दाजुले सहयोग गर्नुभएको छ। यसरी थुप्रो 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 काम कुरोमा उहाँले सहयोग गर्नुभएर आज हामीले गाउँमा धेरै विकासको उपलब्धिहरू हासिल गरिसकेका छौँ। त्यसैले आजको यो सभाले हामी जनता जनार्दनलाई पनि तपाईँको सोसियल मिडियाको प्लेटफर्मबाट अपिल गर्न चाहन्छौँ, यदि तपाईँहरूले यसरी नै आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई विकास गर्न चाहनुहुन्छ भने राम्रोसँगले सोचेर कसले चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्स दिन्छ, प्रायोरिटी दिन्छ, उहाँलाई नै भोट गर्ने एवं त्यस्तो नेताहरूलाई चुन्ने हामी अपिल गर्दछौँ, जो चाहिँ हामीले पाएका छौँ पहाडमा मात्र अनित दाजु, उहाँ मात्र एकमात्र जनताको कुरा सुन्ने हुनुहुन्छ। त्यसैले यसपालिको विधानसभा चुनावमा सम्पूर्णलाई हामी अनित दाजुको चिन्ह क्यान्डलमा भोट हालेर हामी विजयी तुल्याउनेछौँ। धन्यवाद।